नमस्कार। केही अनुभव केही दर्शनको हाम्रो यो श्रृङ्खलामा आज हामी पूर्णबहादुर लगायतका गन्धर्वहरूको चित्रण र चलचित्र सम्बन्धी हामी केही छलफल गर्न लागिरहेका छौँ। यसमा मसँग हुनुहुन्छ विजय शर्मा दाई। दाइलाई यस कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
आजको दिनमा छलफलको विषय रहेको गन्धर्व समुदाय र उहाँहरूको चित्रण सम्बन्धी हामी पनि छलफल गर्न गइरहेका छौँ। धेरैजना गन्धर्व समुदायहरूको कुरा गर्दाखेरि धेरैजना कास्की, चितवन, गोर्खा, सुर्खेत, दाङ लगायतका जिल्लामा बस्नुहुन्छ। उहाँहरू प्राय पश्चिमेली भेगमा हुनुहुन्छ र हामी पूर्वी भेगमा चाहिँ उहाँहरूलाई पाउँदैनौँ। 2078को जनगणना अनुसार उहाँहरूको सङ्ख्या लगभग 6971 छ, जुन चाहिँ कुल जनसङ्ख्याको 0.02% हो। उहाँहरू एक्लै भन्दा सामूहिक रूपमा बस्न रुचाउनुहुन्छ। देशभर 69 जिल्लामा गन्धर्वहरूको बसोबास छ। पोखराको बाटुले चौर, हेम्जा, बडहरे, गगनगौडाहरूमा उहाँहरूको बस्ती छ। त्यस्तै लेखक दीपक परियारले कान्तिपुरमा लेखेको लेख अनुसार उहाँले हर्कबहादुर गन्धर्व समुदायको एकजना बाको चाहिँ अन्तर्वार्ता लिनुभएको थियो र उहाँले चाहिँ त्यहाँ त्यस लेखमा के भन्नुभएको छ भन्दाखेरि, मैले स्कुल पढ्दा बुबा आमाले गरेको दुःख देखेको छु, आफूले पनि दुःख भोगेको छु। बुबाले सारङ्गी बजाउँदै घर घर डुलेर ल्याएको चामल पिठो खाएर विद्यालय गएको छु। पढाइ खर्च बेहोर्न नसकेर बुवाले आफूले खाने चरेसको थाल समेत बन्धकी राख्नुभएको थियो भन्नुभएको छ। त्यस्तै उहाँको जस्तै अब त्यो समयको बुवाहरूले सारङ्गी बजाएरै होइन, आमाले माछा मारेर होइन धेरै पढाएको धेरै गन्धर्वहरूको कहानी छ। बुवाले जडेरी ल्याइदिएर कपडा लगाएको धेरै त्यस समुदायको बच्चाहरूको कहानी हुन्छ। स्कुलमा लगाउने पोसाकहरू पनि प्रायःजसो निलो सर्ट र कालो प्यान्ट नै हुन्छ। प्रायःजसो त्यस्तो सर्टहरू चाहिँ दसैँमा किनिदिएको हुन्छ होइन। दसैँमा किनिदिँदाखेरि के भयो भन्दाखेरि स्कुल ड्रेस पनि भयो र नयाँ लुगा पनि भयो। यस्तैमा दाइलाई चाहिँ मैले चाहिँ के भन्न चाहेँ भन्दाखेरि, के सोध्न चाहेँ भन्दाखेरि, गाउँघरमा हुर्केको तपाईँ होइन, के छ दाइको अनुभव के छ?
ए होइन, राम्रो प्रसङ्ग छ। अफकोर्स म गाउँमै हुर्किया हो। अनि तपाईँले भर्खरै भन्नुभयो होइन, गन्धर्व समुदायको कुरा निकाल्नुभयो, उहाँको चाहिँ केही हदसम्म तथ्य तथ्याङ्क पनि देखाउनु भएको छ, त्यो राम्रो कुरा हो। अनि जुन त्यो प्रसङ्ग तपाईँले भर्खरै उठाउनुभयो, गाउँघरको परिवेश, त्यहाँका चाहिँ दुःख, त्यहाँका चाहिँ पीडाहरू र स्कुल पढ्नको लागि गरिएका दुःखहरू, त्यसमा चाहिँ नि गन्धर्व लगायत, गन्धर्व मात्रै पनि होइन, गन्धर्व लगायत अरू जात जातिहरू, त्यो बेलाका चाहिँ नि भनौँ न विभिन्न जातिको चाहिँ तह छुट्याएको थियो। छुट्याइए तापनि त्यो दुःख त लगभग सबैमा थियो है, सबैमा थियो। र चाहिँ त्यो जुन स्कुलको प्रसङ्ग आयो होइन, अब त्यो चाहिँ निलो,
तपाईँ पनि त्यस्तै स्कुलमा पढेर हुर्केर आउनुभएको होइन, तपाईँको अनुभव के छ भन्ने कुरा?
हो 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 हो, मैले पनि त्यही नै हो, हामीले पनि चाहिँ नि त्यही निलो प्यान्ट होइन, आकाश रङको सर्ट लगाउँथ्यौँ, साह्रै खुसी लाग्थ्यो।
हजुर
तपाईँले भन्नुभएको जस्तो चाहिँ स्कुललाई पनि त्यो हुने भयो, प्लस सँगसँगै चाहिँ अब कुनै प्रोग्राम आउँदै गर्दाखेरि, केही समारोह जाँदै गर्दाखेरि पनि त्यही लगाएर हामी खुसी हुन्थ्यौँ, लगाएर खुसी हुन्थ्यौँ।
हजुर
र त्यो सँगसँगै हामीले चाहिँ नि अब चाहिँ भाग्यवश गन्धर्व समुदायका साथीभाइसँग सँगै पढ्ने मौका पनि पायौँ।
हजुर। यो चाहिँ अब जस्तै मलाई व्यक्तिगत रूपमा के लाग्छ भने हाम्रो तिनवटा पुस्ता छन् जस्तो लाग्छ। एउटा पुस्ता जुन चाहिँ खान लाउनलाई सङ्घर्ष गर्यो, अनि अर्को पुस्ता छ जुन एउटा क्वालिटी अफ लाइफको लागि सङ्घर्ष गर्यो क्या।
हो
उनीहरूको लागि चाहिँ बाबाआमाले खान लाउनको सङ्घर्ष गरिदिएका थिए, उनीहरू चाहिँ क्वालिटी अफ लाइफको लागि सङ्घर्ष गरे। र अर्को पुस्ता जस्तो म आफूलाई लिन्छु होइन, जसको लागि चाहिँ खान लाउन पनि सङ्घर्ष छैन र अर्को चाहिँ अब क्वालिटी अफ लाइफ पनि एक किसिमले पाएको छ। यो कथा चाहिँ अब प्रायः जसो पहिलो पहिलो पुस्ताको कथा हो। यो मात्रै नभएर अरू कथाहरू, उपन्यासहरू पनि रहेछन्, जस्तै सङ्ग्रामपुर पनि एउटा विषय आएको छ, कथा सारङ्गी गाउँको भन्ने छ होइन।
हजुर
यसमा होइन तिन पुस्ताको कथा छ। अब यसलाई हेर्दाखेरि चाहिँ तपाईँलाई मलाई जहाँसम्म लाग्छ छोरो पुस्ताको सँगको अनुभव छ, के छ त्यस्तो अनुभवहरू?
हजुर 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 हजुर, पक्कै पनि। जस्तो अब अहिले जुन अब चाहिँ प्रसङ्गवश बजारमा पनि एउटा चाहिँ चलचित्र अहिले चाहिँ भव्य रूपमा प्रदर्शन भइरहेको छ होइन, पूर्णबहादुरको सारङ्गी भन्ने चाहिँ चलचित्र चाहिँ साह्रै नै रुचाइएको छ होइन, दर्शकहरूमा रुवाबासी नै चलाएको छ यसले, त्यो यसको सफलता हो।
हजुर
र तपाईँले भन्नुभएको जस्तै चाहिँ नि मैले विद्यालयमा अध्ययन गर्दै गर्दा जुन चाहिँ पूर्णबहादुर हुनुहुन्छ उहाँको छोरा छ जुन चाहिँ एउटा चाहिँ कथामा चाहिँ जसको के नाम कमल राखिएको छ सायद, म चाहिँ कमलको पुस्तासँगै मैले पढ्ने मौका चाहिँ पाएँ।
हजुर कमल। हजुर।
हामी सँगै बस्यौँ, एउटै क्लासमा पढ्यौँ, एउटै बेन्चमा बस्यौँ, हामीहरू चाहिँ त्यस्तो कुनै समस्या पनि थिएन, राम्रोसँग पढ्थ्यौँ हामी चाहिँ।
कस्तो थियो उहाँहरूको सङ्घर्ष, कस्तो थियो र तपाईँको आफ्नै पनि सङ्घर्षहरू एक किसिमले हुनसक्छ, कस्तो थियो त्यो बेलाको?
हजुर हजुर हजुर, हो हो हो, पक्कै पनि। उहाँको पृष्ठभूमि र मेरो पृष्ठभूमि फरक थियो भनौँ होइन। अब उहाँहरूको चाहिँ नि आय स्रोतको मुख्य चाहिँ तपाईँको चाहिँ बाटो भनेकै चाहिँ गायन क्षेत्र थियो होइन।
हजुर हजुर।
उहाँको चाहिँ ठुलो हतियार भनेको के थियो? सारङ्गी थियो है, सारङ्गी थियो। उहाँहरूले चाहिँ त्यो सारङ्गी बजाएर विभिन्न खाले चाहिँ गीतहरू गाएर र सँगसँगै चाहिँ एक ठाउँबाट अर्को ठाउँमा विभिन्न खाले सन्देशहरू है, विभिन्न खाले सन्देशहरू, कोही दुःखद घटना थियो होला, कोही सुखद घटनाहरू थिए होला। साथसाथै एउटा चाहिँ हाम्रो चाहिँ अब हजुरबाको पुस्तालाई, बुवाको पुस्तालाई चाहिँ जुन अब कृष्णका चरित्रहरू भन्नुहोस् या रामका चाहिँ प्रसङ्गहरू रामायणहरू भन्नुहोस् होइन, यी कुरा पनि उहाँहरूले चाहिँ बडो कलात्मक ढङ्गले मिठो तरिकाले चाहिँ प्रस्तुत गर्नुहुन्थ्यो। र त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ नि भूमिका वास्तवमा प्रशंसनीय नै थियो। र रहेको कुरा दुःखको त अब हामीले पनि एक हिसाबमा दुःख हाम्रो पनि थियो होला, हामीले पनि गऱ्यौँ।
हजुर।
हामीले पनि अहिलेको जस्तो चाहिँ तपाईँको भन्नुहोस् न चाहिँ अब त्यो बोर्डिङमा पढ्ने अथवा चाहिँ बस चढेर जाने, टाई लगाएर जाने हाम्रो पनि थिएन। अघि भन्नुभएको जस्तै चाहिँ त्यो निलो प्यान्ट, आकाश रङको सर्ट, त्यसैले हामी वर्षौँ त्यो लाउँथ्यौँ।
अनि बिहान चाहिँ अब खेतीपाती गरेर अथवा घाँस काटेर अनि दिउँसो स्कुल जानुपर्ने त्यस्तो किसिमको अरू बाहुन छेत्रीहरूको पनि त्यो सङ्घर्ष त एक किसिमले थियो त्यस्तो पुस्ताको।
हजुर हजुर, हो, पक्कै पनि पक्कै पनि पक्कै पनि पक्कै पनि थियो। हामी पनि त्यसरी चाहिँ अब सहज तरिकाले चाहिँ अलि होमवर्क गर्ने भनिन्छ जुन गृह कार्यलाई होइन, त्यो समय निकाल्न पनि हामीले धौ धौ नै पर्थ्यो।
हजुर
बिहानको समयमा पनि एकलट काम गरेरै होइन, केही काम सकाएर चाहिँ हामी चाहिँ अनि चाहिँ ल अब 10 बज्न लाग्यो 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 भन्ने बेलामा हतार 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 खाना खाएर घन्टी सुन्दै त्यो घन्टीलाई पछ्याउँदै चाहिँ हामी विद्यालय पुग्थ्यौँ है।
हजुर।
अनि कहिलेकाहीँ चाहिँ नजिकै विद्यालय हुँदाखेरिको हामीलाई चाहिँ अझ घाटा पनि लाग्थ्यो कि। नजिकै घाटा के त भन्दाखेरि चाहिँ जुन मध्याह्नमा चाहिँ हाम्रो चाहिँ त्यो टिफिन टाइम भनौँ न, त्यो चाहिँ खाजाको समय हुन्थ्यो। टाढाको साथीहरूलाई चाहिँ घरबाट पैसा दिन्थ्यो 2-4 रुपियाँ, उहाँहरू चाहिँ त्यो पैसा नजिकको बजारमा गएर खानेहरू खानुहुन्थ्यो।
ए ओके।
अब हामीलाई चाहिँ बाध्य थियो, हाम्रो चाहिँ घरमा आएछ होइन, घर चाहिँ नजिकै भएको कारणले गर्दाखेरि चाहिँ नि त भ्याउँछस् भनेर चाहिँ हामी प्रायः अनि घरमा गएर खाना खान्थ्यौँ।
ओके। ए
त्यसपछि हाम्रो जब चाहिँ 4 बजीतिर भन्नुहोस् न होइन, 3:45 4 भनौँ न, उहाँ चाहिँ विद्यालय पूर्णमा बन्द हुन्थ्यो।
हजुर।
फेरि हामी घर फर्किसके पछाडि घाँस काट्ने हो अथवा चाहिँ भँगारो सफा गर्ने हो अथवा चाहिँ भैँसी चराउन, भैँसी गाई चाहिँ चराउन विभिन्न ठाउँ पर परसम्म लिएर गएर साँझसम्म चाहिँ गाई भैँसी चराएर साँझ फेरि फर्केर आइकन चाहिँ हामी चाहिँ त्यो बेला समयअनुसार अब चाहिँ लालटिन बालेर हुन्छ अथवा मट्टीतेलको चाहिँ टुकी बालेर हुन्छ, हामी नाकहरू आँखा कालो कालो बनाउँदै अनि हाम्रो दिनभरि गृह कार्य चाहिँ गर्थ्यौँ, पढ्थ्यौँ।
हजुर। हजुर। अनि के अरे बत्ती पनि गइसकेको स्थिति थिएन होला त्यो बेला।
कहाँ झन् बत्ती त निकै धेरै पछाडि बत्ती गएको। हामी बत्तीको बारेमा सुन्थ्यौँ र हामी चाहिँ कल्पना गर्थ्यौँ बत्ती भए यस्तो हुन्थ्यो होला है भनेर कल्पना गर्थ्यौँ।
टुकीको।
र हाम्रो नजिकको सहर बुटवल होइन, तर कहिलेकाहीँ चाहिँ कदम कदाचित कुनै कारणले बुटवलसम्म गयो भनेदेखि पनि बडो अनौठो लाग्थ्यो, स्वर्गमा गएको जस्तो लाग्थ्यो हामीलाई।
हजुर। कस्तो थियो तपाईँको बाल्यकालको बारेमा पनि भन्नु नि त।
ए हजुर, मेरो यस्तो रह्यो बाल्यकालको बारेमा मेरो दुईवटा भन्न चाहन्छु म है त। जस्तो चाहिँ हाम्रो पुर्खेल घर चाहिँ प्युठान हो होइन, मेरो नाम विजय शर्मा, खासमा पोखरेल है, शर्मा भन्ने चाहिँ छुट्टै हो, हामी चाहिँ पोखरेल भन्नुहोस् न।
हजुर हजुर।
हामी चाहिँ पोखरेल हो, प्युठानको हाम्रो पुरानो घर चाहिँ प्युठान हो। हजुरबाहरू सबै चाहिँ त्यही हुनुहुन्थ्यो। पछि चाहिँ उहाँहरूको पालामा बिस्तारै हामी चाहिँ उहाँहरू सरेर आउनुभयो। तर म आफ्नो बच्चाको अवस्थामा चाहिँ म अलिकति होसमा आउँदै गर्दा म पाहाडमा थिएँ, म प्युठानमा थिएँ।
हजुर।
मैले जति पनि बाल्यकालको अनुभूति चाहिँ दिमागमा छ, मेरो पहिलो अनुभूति भन्नुहोस् न, त्यो चाहिँ मेरो अफकोर्स चाहिँ पक्कै पनि प्युठानकै छ।
हजुर।
त्यसपछि म एक क्लास पढ्नको लागि तयार भइसक्यो भन्नुहोस् न, अब बिउ चाहिँ सार्ने भने जस्तो त्यो तयार हुने बेलामा चाहिँ हामी चाहिँ फेरि कपिलवस्तुमा हामी चाहिँ बसेर गरेर आयौँ।
हजुर
त्यसो हुँदाखेरि मसँग चाहिँ एउटा चाहिँ मेरो स्मरण चाहिँ प्युठानको छ भनेदेखि अर्को अनुभव चाहिँ कपिलवस्तुको छ।
हजुर।
रह्यो प्रसङ्ग चाहिँ जुन हाम्रो चाहिँ गन्धर्वसँग जोड्न खोजिरहेका छौँ, उहाँहरूसँग चाहिँ प्युठानमा पनि मैले अनुभव चाहिँ सँगाल्न पाएँ। त्यसै गरी चाहिँ कपिलवस्तुमा पनि उहाँहरूको चाहिँ नि सङ्गत चाहिँ।
कस्तो थियो उहाँहरूको? अब जस्तै तपाईँको भन्दा त अफकोर्स भिन्न नै हुने भयो होइन, अनि उहाँहरूको त्यस्तै सम्झना लायक त्यस्तो केही फरक अथवा छुवाछुतको हुनसक्ला अथवा नहुन सक्ला होइन, त्यस्तो केही अनुभवहरू छ?
हजुर, यसो छ, ठ्याक्कै भन्नुपर्दा चाहिँ मैले जे अनुभव गरेँ होइन, जे अनुभूति गरेँ, म हजुरबा हजुरआमासँग हुर्केँ, बुवा आमासँग हुर्केँ, गर्दाखेरि चाहिँ दुई तिनवटा पुस्ता चाहिँ मैले हेर्ने मौका पाएँ। अब त्यो समय त्यो कालखण्डमा छुवाछुत थियो, हामी सबैलाई थाहा छ त्यो कुरा थियो नै, अब पक्कै पनि थियो।
हजुर।
अब त्यो हिसाबमा सायद अब उहाँहरूलाई चाहिँ कहीँ कतै जाँदै गर्दा कसैको घरमा गएर केही खाना खाँदै गर्दा अथवा चियापानी होइन खाँदाखेरि चाहिँ केही समस्याहरू थिए जस्तो चाहिँ उहाँहरूलाई के भन्थ्यो भन्दाखेरि अलि पर बसेर खानु होइन, पर बसेर गर्नु, त्यस पछाडि चाहिँ त्यो खाइसकेपछि त्यो भाँडा चाहिँ आफै सफा गर्नु भन्ने त्यो बाध्यता थियो, त्यो आफ्नो पाटोमा छ।
हजुर।
तथापि उहाँहरूलाई चाहिँ गर्ने माया होस्, उहाँप्रतिको स्नेह होस् होइन, हाम्रो समुदायबाट त्यो चाहिँ राम्रो थियो। हेर्नुहोस् है, मैले बुझेको चाहिँ मेरो अनुभूतिमा चाहिँ माया गरिन्थ्यो। जस्तो चाहिँ कुनै चाहिँ पूजापाठमा होस्, तपाईँको चाहिँ व्रतबन्धमा होस्, बिहा भोजमा होस्, उहाँहरू आइसकेपछि बाइचान्स आउनुभयो अथवा बोलाएको छ अथवा उहाँहरू बाइचान्स आउनुभयो होइन, बाइचान्स आउनुभयो भनेदेखि चाहिँ हजुर हजुर
गन्धर्व समुदायलाई अरू समुदायलाई फरक हुनसक्छ फेरि के छ?
यसो छ। अब अरू समुदायको पनि अब समुदाय अनुसार काम त थियो होइन, सबैको कामको चाहिँ वर्गीकरण गरिएको थियो, तर सबैलाई चाहिँ नि सम्मान पनि थियो होइन।
हजुर।
उहाँहरूको लागि चाहिँ जे जति काम उहाँले गर्नुहुन्थ्यो त्यसको पारिश्रमिक चाहिँ दिइन्थ्यो है।
हजुर। ए हजुर हजुर।
चाहे मेरो प्युठानको प्रसङ्ग होस्, चाहे मेरो कपिलवस्तुको प्रसङ्ग होस्, उहाँहरूले गरेको चाहिँ परिश्रमको चाहिँ त्यो बेला अनुसार, त्यो कालखण्ड अनुसार चाहिँ यथोचित तरिकाले चाहिँ दिइन्थ्यो। अथवा माया ममता गरेर चाहिँ घरमा फलेको तरकारी एक्स्ट्रा हुन्छ कि अथवा केही खानेकुरा चाहिँ थपेर पो हुन्छ कि होइन, त्यो चाहिँ दिइन्थ्यो, त्यो दिइन्थ्यो।
हजुर
अनि उहाँहरूले चाहिँ नि अब फेरि यति हामी गन्धर्वको प्रसङ्ग निकाल्यौँ भनेदेखि चाहिँ उहाँले विभिन्न खाले चाहिँ गीतहरू गाउनुहुन्थ्यो।
हजुर
कहिलेकाहीँ त कस्तो हुन्थ्यो भन्दाखेरि हाम्रो हजुरबाहरूले चाहिँ बडो सम्मानपूर्वक मायापूर्वक उहाँहरूलाई चाहिँ समय निकाल्न आउनुहुन्थ्यो र समय निकाल्न लगाइकन चाहिँ नि कुनै एउटा चाहिँ विशेष दिनमा चाहिँ बोलाएर राति चाहिँ हाम्रै घरमै बस्ने गरी, चाहे मेरो घरमा होस् या तपाईँको घरमा होस् या अर्को कसै घरमा होस्, त्यो सरी एक रात चाहिँ नि त्यहाँ बसेर अनि त्यो घरको मान्छेको चाहिँ नि उहाँको चाहिँ नि रुचिअनुसार चाहिँ रामको चरित्र सुनाउने हो कि कृष्णको चरित्र सुनाउने हो कि के कुरा सुनाउने हो, इच्छाअनुसार राति चाहिँ नि भ्याइएसम्म गीत गाउने, राम्रो सम्मानपूर्वक उहाँलाई खाना खाना दिने र भोलिपल्ट चाहिँ नि यथोचित तरिकाले चाहिँ उहाँको लागि पारिश्रमिक पनि दिएर चाहिँ पठाइन्थ्यो।
हजुर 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 हजुर। जस्तै एउटा यो हो पूर्णबहादुरको ट्रेलरमा पनि देखाएको छ होइन, जस्तै त्यो बच्चालाई, त्यो कमल छोरालाई
हजुर।
सुरुमा अब त्यो उसले लगाएको लुगा होइन, तिमीहरूको जस्तै सामन्ती वर्गको एउटा रिप्रेजेन्टेटिभ पात्र छन् होइन, अनि शिक्षकको भूमिका छ होइन।
उसले लगाएको चाहिँ स्कुलको ड्रेस
अनि उहाँले के भनेको छ भन्दाखेरि छोरालाई, छोरा त्यो उसले दिएको लुगा लाउँदाखेरि, त्यो सर्ट र स्कुलको लुगा लाउँदाखेरि तिमीहरूको बच्चाले पनि अब भिरेर हिँड्यो भने हाम्रो बच्चाले लगाएको त के महत्त्व भएर भने जस्तो छ, त्यस्तो किसिमको चरित्र चित्रण गरेको छ।
हो
अनि फेरि अब आदर आफै, सम्मान आफै कमाउनुपर्छ होइन, अरूले दिएर हुँदैन भन्ने छ होइन।
पनि भनेको छ।
त्यो किसिमको एकदम मार्मिक ढङ्गले चाहिँ प्रस्तुत भएको छ।
हजुर
त्यस्तो किसिमको चाहिँ अनुभवहरू के छ त? मैले अब त्यस्तो गाउँघरमा त्यस्तो यो समुदाय मात्रै नभएर अरू अरू समुदायहरूमा पनि त्यस्तो भेट्नुभएको त्यस्तो केही छ अनुभवहरू?
हजुर। अब मेरो व्यक्तिगत अनुभवको कुरा गर्नु पर्दाखेरि चाहिँ नि अब त्यो जुन दृश्य चाहिँ हामीले देख्यौँ होइन, चलचित्र मैले पनि हेरेको छु, हेरेर आइसकेको छु।
हजुर
अब मैले चाहिँ अनुभव गरेको छैन, हेर्नुहोस् है, त्यस्तो खालको चाहिँ गरेको छैन।
हजुर
किन भन्दाखेरि अब अघि नै मैले भने हाम्रो साथीहरू चाहिँ विभिन्न समूहबाट हुनुहुन्थ्यो, गन्धर्व समूह लगायत त्यो बेलामा चाहिँ जुन अलिकता चाहिँ समाजमा अलिकता चाहिँ अपहेलित भनेर चाहिँ देखाइएको समुदायहरू हुन्छ, त्यसबाट पनि प्रतिनिधित्व गर्ने साथीहरू हामीसँगै पढ्थ्यौँ। गर्दाखेरि चाहिँ हामी सबैको लुगा एउटै नै हुन्थ्यो, त्यही चाहिँ निलो प्यान्ट, त्यही आकाशी रङको सर्ट जुन हुन्थ्यो हामी त्यही नै लगाउँथ्यौँ।
हजुर
र हाम्रा चाहिँ नि घरका मान्छे भनौँ अथवा हाम्रो अभिभावकहरू भनौँ, चाहे मेरो अभिभावक भनौँ या मेरो साथीहरूको भनौँ, लगायतले पनि उहाँहरूको बच्चालाई चाहिँ प्रोत्साहन नै गर्नुहुन्थ्यो, पढ्नको लागि चाहिँ प्रोत्साहन नै गर्नुहुन्थ्यो।
हजुर
घरमा गएको बेलामा होइन तिम्रो चाहिँ बच्चालाई पढाऊ, राम्रोसँग पढाउनुपर्छ, अब जमाना फेरिसकेको छ होइन, अबको जमानामा चाहिँ ठुलो मान्छेको धन भनेको शिक्षा नै हो होइन, शिक्षाबाट कोही पनि वञ्चित हुनु हुँदैन, शिक्षा लिइसके पछाडि भोलि बिहान चाहिँ तिम्रो बच्चाहरू चाहिँ आफ्नो खुट्टामा आफू उभिन सक्छन्, तिमीले चाहिँ दुःख पाउनु पर्दैन, यसरी मागेर चाहिँ हिँड्नु पनि पर्दैन भनेर चाहिँ मेरो साथीहरूलाई त प्रोत्साहनै थियो।
हजुर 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 हजुर। सरदार भीमबहादुर पाँडे भन्नुहुन्छ होइन, त्यस बखत नेपाली राष्ट्रियताको दियो गाउँघरमा निम्न नदिने खास श्रेय यदि नेपालमा कसैलाई छ भने त्यो बिचरो सुकुम्बासी छातीकोरा गाइनेलाई नै छ भनेर भन्नुहुन्छ होइन। उहिले गाइनेहरू मगन्ताका भेषमा गाउँ गाउँ घर घर हाट बजारहरू सारङ्गीमा स्वर मिलाएर नेपालीका पुर्खाहरूले पौरख गरेको कर्खा सुनाउँदै हिँड्थे। उनीहरू पृथ्वीनारायण शाहको पालादेखि नै वीरगाथा कर्खामा सुनाउँथे, विभिन्न घटना या अपराधसँग सम्बन्धित गीतहरू गाउँथे।
हो हजुर
ती गीतहरू नै सूचनाहरू बन्थे र ती सूचनाहरू नै उनीहरू गाउँ गाउँ गाउँदै हिँड्थे। लडाइँबाट फर्केका लाहुरेहरूलाई कथा सुनाउनुहोस् अथवा लाहुरेका कथाहरू चाहिँ हामीहरूलाई सुनाउनुहोस्, उनीहरू त्यही सारङ्गीकै प्रयोग गर्थे।
हो हजुर
जस्तै पृथ्वीनारायण शाहको राज्य विस्तारमा सघाउने मणिराम गाइने होइन देखि लिएर गणतान्त्रिक आन्दोलनमा गीत गाउने रुबिन गन्धर्वहरूले गच्छे अनुसार सहयोग गरेका हुन्।
हो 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 हो
एक चाहिँ अब राज्य संस्थालाई नै सहयोग गरे कतिले, कतिले चाहिँ यो जुन परिवर्तन ल्याउनलाई पनि उनीहरूले सहयोग गरेकै हुन्।
हो
आन्दोलन र लडाइँहरूमा सांस्कृतिक र सङ्गीतको मनोविज्ञान कति छ हामी सबैलाई थाहा नै छ होइन। सङ्गीतले छुट्टै मान्छेहरूलाई जुर्मुराउने काम समेत सङ्गीतले गर्ने गर्छ।
एउटा चाहिँ हो
अब यसमा अब यो आन्दोलनको कुरा गर्दाखेरि शिक्षकको भूमिका होइन, जसलाई चाहिँ भोलाराज सापकोटाले निभाउनु भएको छ, एकदम सुन्दर तरिकाले निभाउनु भएको छ र उहाँको लेखनी, उहाँको पात्रको लेखनी पनि एकदम सुन्दर ढङ्गले छ लेखेको जस्तो लाग्छ। तपाईँलाई चाहिँ पढे लेखेका सचेत मानिसहरूको भूमिका होइन कस्तो पाउनु भएको छ र के देख्नुभएको छ तपाईँले?
हजुर। पढे लेखेको भन्नाले चाहिँ सम्पूर्ण जगत भन्नुभएको हो कि हाम्रो चाहिँ गन्धर्व समुदाय?
अनि अब सबैलाई समेट्न सकियो। अहिले त हामी त गन्धर्व समुदायकै गरिएको छ, त्यसमा अरू वर्गहरूलाई पनि देख्न सकियो। हुन त अब हामीहरूले अब यही समुदाय सम्बन्धी ल्याएर हामी त ल्याउने नै छौँ पछि पनि होइन, यही समुदाय ल्याएर उहाँहरूको कुराहरू पनि बुझ्ने नै छौँ। तर हामीहरू चाहिँ अब बाहिरी तर्फबाट हेर्दाखेरि के छ भन्ने।
त्यो समयको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले अघि नै भने पढाइ लेखाइको लागि चाहिँ त कसैलाई पनि वञ्चित नै गरिएको थिएन है, कसैलाई पनि गरिएको थिएन।
हजुर हजुर
सबैले सबैलाई चाहिँ प्रोत्साहन गर्ने नै चलन थियो है।
हजुर
त्यो जुनसुकै समुदायको होस् अथवा चाहिँ जुनसुकै तपाईँको चाहिँ उसको होस्, महिला होस् या पुरुष होस्, छोरा होस् या छोरी होस्, सबैलाई चाहिँ नि प्रोत्साहन नै गरिन्थ्यो। र त्यो हिसाबमा चाहिँ पढाइको चाहिँ नि क्रम अगाडि बढ्दै गयो र बढी पनि राखेको छ, हामी देखि नै राखेका छौँ।
हजुर
र त्यो सँगसँगै चाहिँ तपाईँले भन्नुभएको चाहिँ विभिन्न चाहिँ खाले चाहिँ कालखण्डहरूमा चाहिँ अब फेरि गन्धर्व समुदायको पनि विशेष भूमिका चाहिँ पक्कै पनि थियो। र त्यसको साथसाथै चाहिँ उहाँहरू चाहिँ एज अ चाहिँ नि भन्नुहोस् न अब चाहिँ एउटा सूचना होइन, जुन बेलामा चाहिँ संसारका माध्यमहरू अत्यन्तै कम थिए, त्यो बेलामा चाहिँ उहाँहरूले चाहिँ सूचनाका चाहिँ कुराहरू विभिन्न ठाउँबाट चाहिँ एक ठाउँबाट अर्को ठाउँमा, एक घरबाट अर्को घरमा, एउटा गाउँबाट अर्को गाउँमा चाहिँ पुर्याउने काम चाहिँ गर्नु चाहिँ पर्छ।
हजुर हजुर। जस्तै मास्टरको भूमिका पनि कस्तो छ भन्दाखेरि जस्तै एउटा 33 साल, 35 साल, 40, 45 सालको कथा नै छ होइन।
हो हो।
अनि त्यस बेला पनि उनीहरूको चारित्रिक त्यो म्याच्युरिटी चाहिँ उसको कसरी देखाएको छ भन्दाखेरि सुरुमा उसले त्यस्तो तिमीहरूको छोरछोरीले भिर्यो भने पनि हाम्रो छोरछोरी लागेको के हो भन्ने मान्छे उही नै छ जसले चाहिँ छोरालाई चाहिँ विद्यालयमा भर्ना गर्नलाई उसले रोकेको छैन।
विद्यालयमा भर्ना गर्न हो हो
अनि पछि उसले पढाएको पनि छ।
हो
अनि उसले फेरि अनि पछि जनआन्दोलन, 46 सालको जनआन्दोलन अथवा अर्को जनआन्दोलनमा पनि छोरालाई चाहिँ मेरोमा आइज, मेरो विद्यार्थी हो, मैले लानुपर्छ भन्ने किसिमको छ होइन।
हो
उही क्यारेक्टर छ जसले चाहिँ फेरि सहयोग पनि गरेको छ होइन। उसलाई आर्थिक स्थिति कम भएको बेला सहयोग पनि गरेको छ, तर त्यो सहयोगको बावजुद उसले घर पनि आफ्नो बनाएको छ होइन। त्यस्तो किसिमको एउटा वास्तविक चरित्र भन्छु म त्यो चरित्रलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
हो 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 दृश्य छ। हजुर, अब त्यो पनि अब होइन, अब चलचित्रमा चाहिँ अब विभिन्न ढङ्गले सोचेर बनाइएको छ होइन, त्यो फरक पाटो हो, त्यो थियो पनि होला कति ठाउँमा। रह्यो कुरा शिक्षकको होइन, अब शिक्षकहरूको चाहिँ भूमिका त राम्रै थियो, किनभने शिक्षकहरूले सबैलाई नै प्रोत्साहन गर्नुहुन्थ्यो है।
हजुर हजुर
जस्तो चाहिँ मैले मेरो प्रसङ्ग निकालेँ मैले होइन, मेरो अनुभूतिमा चाहिँ अब त्यो बेलामा जुन बेलामा चाहिँ हामी पनि अलिकति दूरदराजमै थियौँ, जुन बेलामा चाहिँ गाडी घोडाको व्यवस्था थिएन, अहिलेको जस्तो चाहिँ विद्युतको चाहिँ व्यवस्था थिएन होइन, हामी चाहिँ अब चाहिँ पुरानो चाहिँ तरिकाले पढ्न बाध्य थियौँ। त्यो बेलामा चाहिँ शिक्षकहरूको सायद अब त्यसमा मेरो बुझाइमा के छ भन्दाखेरि चाहिँ अब एउटा मान्छे त्यही मान्छे शिक्षक पनि हो र त्यही मान्छे एउटा गाउँको प्रतिनिधि पनि हुनसक्छ, त्यो अलग पाटो हो होइन।
हजुर
अब रह्यो प्रसङ्ग चाहिँ तपाईँले भन्नुभएको सुरुमा चाहिँ शिक्षकले चाहिँ नि त्यो चाहिँ लुगा फुकाल होइन, त्यो लुगा चाहिँ तिम्रो लगाइसकेपछि हाम्रो अस्तित्व के रह्यो भन्ने खालको सायद त्यसमा त्यो म के बुझ्छु भन्दाखेरि उहाँभित्रको शिक्षक भन्दा पनि उहाँभित्रको एउटा चाहिँ पुरानो प्रवृत्ति बोले जस्तो लाग्छ मलाई।
हजुर
र त्यहाँ फेरि के पनि देखाइएको छ भने उहाँहरू चाहिँ केही त्यो व्यवस्थालाई चाहिँ परिवर्तन गर्नुपर्छ, त्यसलाई चाहिँ फेर्नुपर्छ भन्ने लागि पर्नु भएको छ।
हजुर।
हो, त्यो क्रममा सायद यदि म त्यो फिल्ममा छिरेँ भनेदेखि सायद उहाँ बिस्तारै उहाँमा चाहिँ के चेतना आयो होला भन्दाखेरि चाहिँ होइन, यसरी त हुँदैन, हामीले चाहिँ हाम्रो लक्ष्य पुरा गर्नको लागि, हाम्रो चाहिँ यो चाहिँ सिस्टममा अगाडि बढाउनको लागि त सबैलाई नै सहभागी गर्नुपर्छ र शिक्षालाई बढाउनुपर्छ भन्ने सायद उहाँमा आएको होला।
प्लस त्यस्तो किसिमको मान्छे, भुइँ मान्छेहरूको पनि सहयोग चाहिएको थियो।
लाई पनि चाहिन्छ, त्यो मान्छेलाई पनि ल्याएर अनि शिक्षित बनाइसके पछाडि हामीलाई अगाडि बढ्न सजिलो हुन्छ भन्ने सायद त्यहाँको चाहिँ बुझाइ थियो होला। अब थियो होला त्यो पनि कुनै समुदायमा त्यो थियो होला, तर चाहिँ नि समग्रमा हेर्नु पर्दाखेरि त शिक्षकहरूले मेरो अनुभूतिमा है, शिक्षकहरूले चाहिँ विद्यार्थीमाथि चाहिँ नि विभेद त खासै त थिएन भन्छु म चाहिँ।
हजुर। के अनि गन्धर्वहरूको समुदायमा जुवारी गाउने प्रचलन, केटी भगाउने चलन होइन, रूढिवादी परम्परा, अशिक्षा, गरिबी, अज्ञानता, सोझोपन प्रशस्तै भेटिन्छ होइन। बलराम आचार्यले 1998 को एउटा अध्ययनमा के देखाउनु भएको छ भने यो डिभोर्स रेट होइन, सम्बन्ध विच्छेदको कुरा गर्दाखेरि उहाँले पोखराको क्षेत्रमा अध्ययन गर्नुभएको थियो। त्यहाँ चाहिँ त्यो डिभोर्स हुने मध्येमा 40% चाहिँ गुरुङहरूको रहेछ, 20% चाहिँ सोकल्ड लोवर कास्टहरू होइन, जस्तै अब दमाई, कामी, सार्की, गाइनीहरूको देख्नुभएको, 15% चाहिँ ब्राह्मणहरूको देख्नुभएको रहेछ होइन। अनि यो डिभोर्सहरू चाहिँ यो सम्बन्ध विच्छेद के कारणले हुँदो रहेछ भन्दाखेरि आर्थिक स्थितिको कारणले हुँदो रहेछ होइन।
विच्छेद। हजुर हजुर।
18.5 होइन, 18.5%, 18.5% of the wife divorce had felt economical crisis भनेर लेख्नुभएको छ कि भन्नुभएको छ।
ए हजुर हजुर।
अनि ती फिमेलहरूले चाहिँ श्रीमानलाई दोष दिए कि श्रीमानले चाहिँ राम्रोसँग घर व्यवहार चाहिँ चलाउन सकेन, आर्थिक स्थिति कम भयो भनेर भनेका रहेछन्।
हजुर।
र अर्को नि एउटा रमाइलो पक्ष के छ भन्दाखेरि ती डिभोर्स वुमेनहरूले चाहिँ होइन, के अरे इकोनोमिकल के अरे उनीहरूको आर्थिक स्थिति चाहिँ डिभोर्स भइसकेपछि चाहिँ राम्रो देखियो र उनीहरू चाहिँ विवाह हुनुभन्दा पछि चाहिँ पहिलाभन्दा चाहिँ धेरै धेरै स्वतन्त्रता देखियो क्या।
हजुर।
अनि यसमा पनि अब बाटुलीको चरित्र होइन, पूर्णबहादुरको एउटा श्रीमतीको चरित्र पनि ती समुदायहरूको नारीहरूको कथा उसले भन्न खोजेको छ।
हजुर।
यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले? बाटुलीको भूमिका र त्यो लेखाइ, त्यो चरित्रको लेखाइ चाहिँ कस्तो छ?
ए हजुर हजुर हजुर।
म त्यस अगाडिबाटै जोड्न चाहेँ। जस्तो अघि तपाईँले भन्नुभयो दोहोरी गाएर 7 दिन 7 रात गीतहरू गाएर होइन, त्यसपछि त्यसमा जितेर होइन, त्यसमा चाहिँ सफलता हासिल गरेर अनि त्यसपछि भनौँ न केटाले चाहिँ केटी मान्छेलाई एज अ चाहिँ श्रीमतीको रूपमा लिएर जाने भन्ने। अब मैले चाहिँ अब प्रत्यक्ष त मैले चाहिँ गरेको छैन, सुन्थेँ मैले है, सुन्थेँ अब गाउँघरतिर कुरा गरेमा सुन्थेँ। यो दोहोरी भनेको यति कडा हुन्छ कि छैन, यसका विभिन्न रूपहरू हुन्छ, त्यो मध्येको एउटा चाहिँ यसले चाहिँ अन्तिममा चाहिँ वैवाहिक जिन्दगीमा पनि यसले चाहिँ बाँच्छ भन्ने चाहिँ अब भनेको सुनेको चाहिँ छु।
हजुर।
त्यो भएरै भन्ने होला होइन, न त किन भनिन्थ्यो र। त्यसो गर्दै चाहिँ अब त्यो तथ्याङ्क पनि कुरा निकाल्नुभयो तपाईँले, राम्रो प्रसङ्ग हो त्यो होइन। अब त्यो हुन्छ नि हेर्नुहोस्, किन भन्दाखेरि जे जस्तो भए पनि अब हाम्रो समुदायमा खासै भन्ने भनेदेखि त अब पुरुष प्रधान नै मान्छौँ होइन, तथापि है माने तापनि आमाहरूमा पनि त एक किसिमको त्यो चेतना त छ नै त होइन, चाहे उहाँले स्कुलमा गएर अध्ययन गर्नुभएको होस् या नभएको होस् है, अध्ययन गर्नुभएको थिएन, हाम्रो चाहिँ त्यो बेलाको महिला समुदायले चाहिँ पढ्नु भएको थिएन भन्दैमा उहाँहरूको चाहिँ चेतना स्तर थिएन भन्नु त मिल्दैन, मिल्दैन, पक्कै मिल्दैन होइन, पक्कै पनि कुन हदसम्म थियो भन्ने कुरा मात्रै फरक कुरा हो।
हजुर। हजुर। मिल्दैन। हजुर।
र त्यो कुरा सही हो। अब कति आमाहरूमा चाहिँ त्यो पीडा हुन्थ्यो जस्तो होइन, अब मेरो चाहिँ नि ससुराको त्यो चाहिँ त्यो गाह्रो चाहिँ खालको जिन्दगी, मेरो श्रीमानको त्यस्तो चाहिँ कष्टपूर्ण जिन्दगी, त्यो गर्दै गर्दै मेरो बच्चाले पनि किन दुःख पाउने, मेरो बच्चा पनि किन हेप्पिने, कति हेप्पिने, मागेर मात्रै कति खाने, यो त हुँदैन भन्ने चाहिँ जुन चेतना देखाइएको छ त्यो त अत्यन्तै राम्रो कुरा हो त्यो है, त्यो एकदम सराहनीय कुरा हो।
हजुर। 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 हजुर।
रहेको कुरा त्यहाँ चाहिँ त्यो चलचित्रमा बाटुलीको प्रसङ्ग, बाटुलीको प्रसङ्ग त्यति लामो त त्यहाँ छैन होइन, राखिएको छ।
पहिलो हाफ त्यो धेरै छ।
र उनी चाहिँ अब कुनै परिबन्धमा परेर उनी चाहिँ घर छोड्न बाध्य चाहिँ भएको देखाइएको छ। अब त्यो पनि नहुने भन्ने चाहिँ हुन सक्यो होला, उनी पनि परिवेशमा परेर गइन् र त्यो कथाभित्र अर्कै प्रसङ्ग छ त्यहाँ होइन।
हजुर। अनि हेरिनु के गन्धर्वहरूलाई हेर्ने हे दृष्टि होइन, अनि त्यस्तो छ। अनि छोराको भविष्यको लागि चिन्ता होइन, त्यो चाहिँ मुख्य कारण परेको बनेको छ।
हो हो हो, त्यही नै छ उनको बुझाइ, त्यही नै छ। हामीलाई चाहिँ हेय दृष्टिले हेरिन्छ, हामी जहिले मागेरै हामी चाहिँ भर पर्नुपर्ने होइन, हाम्रो आर्थिक स्थिति कहिले पनि नउक्सिने, त्यो मागेर मात्रै कति हुन्छ र आफ्नो नामको जग्गा समेत पनि छैन त्यहाँ देखाइएको छ नि होइन, जग्गा पनि आफ्नो नाममा छैन भनेपछि छोराले पनि त्यो अन्धकारपूर्ण अनिश्चितपूर्ण जिन्दगी किन भन्छ जुन छोरालाई त
हामी पुरुष प्रधान समाज भएकै कारणले होला त्यसमा चाहिँ अब महिलाले लेखा भए सायद भिन्न किसिमले लेखिन्थ्यो यो होइन, त्यो उहाँ उसको कथा छुट्टै हुन्थ्यो, फेरि आउला पनि यसको कथाहरू होइन, त्यस्तै छ।
हुन पनि सक्थ्यो, हुन सक्थ्यो।
अनि अर्को चाहिँ मलाई चाहिँ जस्तै अब एउटा जस्तो पूर्णबहादुर होइन, एउटा गन्धर्वको एउटा प्रतिनिधि पात्र हुन् होइन, त्यस्तै उसको प्रतिनिधि पात्रमा जस्तै अर्को जस्तै कुनै चलचित्र अथवा लेखन साहित्य लेख्दाखेरि एउटा हामीले लेख्दाखेरि एउटा प्रोटागोनिस्ट हुन्छ, एउटा एन्टागोनिस्ट हुन्छ, मतलब एउटा हिरो हुन्छ, एउटा भिलेन हुन्छ भनौँ न।
हो, खलनायक भनौँ न,
अनि यसमा चाहिँ पहिलो हाफमा चाहिँ के अरे प्रोटागोनिस्ट त पूर्णबहादुर नै भयो, अनि एन्टागोनिस्ट चाहिँ शिक्षक र शिक्षक छन् भने दोस्रो उसमा चाहिँ उसको मिल्ने साथी होइन वीरे नै छन् होइन।
उनी
उनको क्यारेक्टर चाहिँ मलाई एकदम मन परेको हो होइन। यसमा चाहिँ मुकुल भुसालले चाहिँ एकदम मुकुन्द भुसालले चाहिँ एकदम राम्रोसँग चरित्र निभाउनु भएको छ होइन।
मुकुन्द भुसाल अत्यन्तै राम्रो अभिनय छ, एकदम राम्रो।
अनि त्यो किसिमको ह्युमन सेन्टिमेन्ट पनि छ होइन।
हो, पक्कै पनि
अनि हामीहरूलाई पनि कसैले अब कसैको छोराले होइन, छोराले चाहिँ अलिकति प्रगति धेरै गर्यो होइन, जस्तै यसमा के छ भन्दाखेरि पूर्णबहादुरले चाहिँ उसलाई चाहिँ शिक्षा दीक्षा दिएर डक्टर बनाउँछु भनेर एउटा किसिमले गरेका छन् भने उसको क्यारेक्टरले मुकुन्द हाम्रो वीरेको क्यारेक्टरले चाहिँ के गरेका छन्, आफूसँगै लिएर आफ्नै बनाउन खोजिरहेछ
हो। हामीले चाहिँ जे जस्तो हो होइन, पुर्खाले जे गरेको त्यसलाई निरन्तरता होस् भन्ने नै उनको चाहना
भन्ने इच्छा छ। अब यिन दुईवटा अनि उनीहरूको त्यो कन्फ्लिक्टमा साथीप्रति माया पनि छ, अनि फेरि कस्तो हाम्रो ईर्ष्या पनि छ होइन।
छ। कता कता नजाने ईर्ष्या पनि छ त्यहाँ,
अनि त्यो किसिमको चाहिँ तपाईँलाई चाहिँ के लाग्यो त, यस्तो किसिमको अनुभवहरू केही छ?
हुन्छ नै त्यो पक्कै पनि। त्यो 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 चाहिँ नि होइन, अब अरू पनि हामीले चाहिँ होइन अरू विभिन्न चाहिँ हेरेका छौँ चलचित्रहरू त्यहाँ देखाएका हुन्छन् होइन, र त्यो वास्तविकता हो, त्यो वास्तविकता हो। त्यसलाई चाहिँ जस्तो चाहिँ अब होइन ह्युमन बिहेभियर भन्छ नि हामीले, भनेपछि एउटा चाहिँ मानव एउटा चाहिँ बानी नै होला त्यो।
जस्तै थ्री इडियट्स चलचित्रमा पनि भनिएको छ नि त, साथीले फेल भयो भने पनि दुःख लाग्छ अरे
हो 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 हो, त्यसमा भनेको छ साथ दुःख लाग्छ, तर टप गऱ्यो भने साथी नै प्रथम भइदियो, हामीलाई पनि जितेर ऊ नै प्रथम भइदियो भन्दा अझै धेरै दुःख लाग्छ भन्ने छ नि।
भने जस्तै।
त्यो एकदमै चाहिँ त्यो त एउटा चाहिँ मानवको एउटा चाहिँ नि उनै हो, त्यो बानी नै हो।
हजुर
र यो चलचित्रमा पनि त्यो कुरा देखाइएको चाहिँ राम्रो छ। जस्तै अब चाहिँ बिरे होइन, बिरे बिरेले चाहिँ पूर्णबहादुरलाई सहयोग गरेको छ होइन, उसको चिठी पढिदिन्छ, ऊ त्यो तिन क्लास कि दुई क्लास पढायो भन्ने छ होइन।
हजुर दुई कक्षा पढाएको छ।
उसले चाहिँ त्यो कन्याकुती भए पनि बिस्तारै बिस्तारै भए पनि उसले चाहिँ चिठीसम्म पढिदिने र चाहिँ चिठीलाई चाहिँ राम्रोसँग चाहिँ व्याख्या गर्न सक्ने चाहिँ क्षमता देखाइएको छ।
हजुर हजुर
तथापि उसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ पढाइ लेखाइ हाम्रो होइन कि साथी, यो पढाइ लेखाइ भनेको हाम्रो होइन, यो हाम्रो बसमा छैन, हामी सक्दा पनि सक्दैनौँ, हामी त गच्छे पनि छैन, त्यो पढाइको लागि चाहिने आवश्यक आर्थिक सहयोग के अरे आर्थिक व्यवस्था पनि हामी गर्न सक्दैनौँ र हामी चाहिँ यसरी चाहिँ लाग्दाखेरि कति चाहिँ दुःख पो पाइन्छ कि त होइन, बाटोमा अधकचरो पो परिन्छ कि त, के पढ्नु त मैले पढाएँ नि, 2-3 क्लास त मैले पढाएको छु नि, के गर्न सकेर मैले आखिर पनि सारङ्गी बोकेको छु। त्यसो हुँदाखेरि चाहिँ नगर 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 भन्दै भन्दै गर्दा माया गरे जस्तो पनि कता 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 हो, मेरो सन्तानभन्दा मभन्दा चाहिँ नि होइन, मेरो सन्तानभन्दा सन्तान अगाडि बढ्ने होला, भोलि गएर चाहिँ नि ऊ चाहिँ नि अब मेरो चाहिँ छोरो यस्तो भएन, ऊ चाहिँ एज अ बाउको रूपमा चाहिँ ऊ पनि हिरो बन्ला, म यत्तिकै हुन्छ कि भन्ने त्यो पिरलो पनि कता कता चाहिँ बडो कलात्मक ढङ्गले पनि देखाइएको छ।
कलात्मक एकदम एकदम राम्रो पोर्ट्रेट छ यो चाहिँ होइन।
एकदम एकदम।
अनि मलाई चाहिँ साउजी सम्बन्धी पनि एकदम मन परेको होइन।
हजुर।
साउजीलाई एउटा जस्तै यस्तै यस्तै डायलगहरू छन् होइन, जस्तै एकदम सुन्दर बनाएको छ चलचित्रलाई। जस्तै अब के भनिन्छ भन्दाखेरि तपाईँको ऋण त म तिरौँला तर गुण चाहिँ कसरी तिर्ने होला भन्ने यस्तो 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 डायलगहरू छ नि यहाँ।
साह्रै मार्मिक छ।
यस्तो किसिमको साउजीहरू कसरी भेट्नुभएको छ तपाईँले गाउँघरमा? यस्तो साउजीहरू हुन्छन् कि कस्ता हुन्छन्?
हजुर। अब त्यो बेलाको कुरो गर्नु पर्दाखेरि हेर्नुहोस्, अब अहिले जस्तो चाहिँ छ्यास्यास्ती पसलहरू हुँदैन थियो, गाह्रो कुरा थियो। किन भन्दाखेरि पाहाडमा कुरा गर्नु छ भनेदेखि त्यो डोकोमा बोकेर होइन भारी लगाएर, जस्तो चाहिँ यहाँ पनि छ नि पूर्णबहादुरको अर्को साथी जसलाई बुद्धि तामाङले चाहिँ खेल्नु भएको छ, नाम फिल्ममा नाम के छ मैले बिर्सेँ, ढाक्रे हो, बास हो।
हजुर। ढाक्रे।
एउटा समूह थियो, त्यो समूहले त्यसै गरी बोकेर अथवा चाहिँ नि जसले पसल खोल्यो यदि ऊ पनि बलियो छ हट्टाकट्टा छ भने ऊ पनि सहभागी भइकन चाहिँ नि तराईसम्म आएर सहर विभिन्न खाले सहरहरूसम्म आएर चाहिँ नि सामान बोकेर चाहिँ पसल चलाउने अवस्था थियो।
हजुर।
अलि पछि चाहिँ तै बेसी कसो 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 ट्र्याक्टरसम्म पुगेको थियो पाहाडतिर होइन।
हजुर।
हो, त्यो प्रसङ्गमा त पसल चलाउनु भनेको त्यति सहज कुरा चाहिँ थिएन। त्यसो हुँदाखेरि चाहिँ औँलामा गन्ने चाहिँ गरी चाहिँ पसल हुन्थे र त्यहाँका साउजीको चाहिँ ठाट नै बेग्लै हुन्थ्यो होइन, उहाँहरूको चाहिँ आफै बेग्लै हुन्थ्यो। त्यो मध्येमा चाहिँ चलचित्रमा चाहिँ भनिएको छ केही हदसम्म त्यो पनि हो होइन। उहाँहरूले चाहिँ अब पैसा उठाउनु पर्थ्यो बाध्यता उहाँहरूको होइन, मैले दृश्य भनिसकेँ कुन दृश्यमा पसल बन्थ्यो भन्ने कुरा। त्यसो हुँदाखेरि उहाँले सबै कुरा चाहिँ फ्रीमा चाहिँ होइन, अब चाहिँ बिना शुल्क चाहिँ दिन कहाँ सक्नुहुन्थ्यो र, सकिँदैन।
सकिन्थेन।
तथापि बेच्दै गर्दाखेरि पनि उहाँहरू मनमा एक किसिमको माया दया करुणा त हुन्थ्यो नै। जुन जुन समय त्यहाँ भनियो यो चाहिँ कसरी तिर्ला भन्दाखेरि चाहिँ ठिक छ भनेर देखाइएको छ।
अनि मेरै अनुभवमा पनि जस्तै हाम्रो गाउँघरमा यदि अलिअलि पैसा भयो भने चाहिँ हामीहरूले त्यो यस्तो सहरका अब सब त्यहाँको भनौँ न अलिकति सोकल्ड सहर भनौँ न, त्यो अलिकति साउजीहरूलाई चाहिँ पैसा चलाउन दिन्थ्यो कि। अनि उनीहरूले अब उनीहरू नै ब्याङ्कका स्रोत हुन्थ्यो कि, उनीहरू नै अब पैसा दिने पनि उनीहरू हुन्थ्यो र पैसा चाहिँ अब हामीले राख्ने पनि त्यही तिनै साउजीहरू नै हुन्थ्यो कि।
हो हो ए हो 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 सही हो सही हो हो
उनीहरूले ब्याज पनि दिन्थे, 100 गडाको ब्याज तेह्र समथिङ भनेर दिइरहेको हुन्थ्यो कि। अनि मेरै अनुभव त्यो छ, तपाईँको के छ भन्ने कुरो?
ए हो हो हो। अब हाम्रो पनि चाहिँ अब मैले चाहिँ व्यक्तिगत तौरमा त्यसरी चाहिँ उहाँहरूलाई भेटेर अब चाहिँ पैसा दिन त म गइनँ, तर चाहिँ तपाईँले भन्नुभयो जस्तो उहाँहरू पनि एक किसिमको ब्याङ्क होइन, ब्याङ्क भनौँ, सहकारी भनौँ, लघुवित्त भनौँ, उहाँहरू नै हुनुहुन्थ्यो
हजुर।
होइन। किनभने उहाँले चाहिँ नि अब पैसा चाहिँ धेरै त उहाँले खेलाउनु भयो नि त होइन।
हजुर।
त्यसो हुँदाखेरि चाहिँ नि पैसा जम्मा गर्ने, यसो ब्याज खाने, अब त्यो क्रम त चाहिँ त्यो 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 चाहिँ भूमिका पनि उहाँहरू नै हुन्थ्यो।
अनि यस उसमा चाहिँ तपाईँले रिकुटेको जस्तै बसाइ उपन्यासमा एकजना रिकुटे हुनुहुन्छ नि, रिकुटे क्यारेक्टर छ नि, यस्तो भेटाउनु भयो तपाईँले यसमा?
हो हो
जस्तै मैले हर्केलाई चाहिँ भेटाएँ होइन, जस्तै हर्के जुन चाहिँ अब त्यो उसलाई बाटोलीलाई सहर लानलाई चाहिँ उसको रोल छ नि त होइन।
हो हो
यसमा अब अरू एक दुईवटा क्यारेक्टरहरू छन्, जस्तै हर्के होइन, हर्केको क्यारेक्टर छ होइन, अनि ढाक्रेको क्यारेक्टर छ।
हजुर
यस्तो किसिमको गाउँहरूमा कस्तो अनुभवहरू छन् त?
हजुर हो। यसमा पनि विभिन्न चरित्रहरू चाहिँ होइन देखाएका छन्। अब हर्केको चरित्र होस् अथवा चाहिँ ढाक्रेको चरित्र होस्, जस्तो म ढाक्रेको त मैले प्रसङ्ग निकाली पनि सकेँ अगाडि नै मैले होइन भनिसकेँ।
हजुर।
उनीहरूले भनेको चाहिँ नि त्यो पसलको लागि सामान पुर्याइदिने काम त उनीहरूले पनि गर्थे।
हजुर।
अनि हर्के जुन चाहिँ चरित्र देखाइएको छ त्यो पनि अब थिए, जस्तो चाहिँ अब यसमा देखाएको जस्तै गरी अब यस्तो खालको चाहिँ प्रलोभनहरू देखाएर होइन तँलाई चाहिँ राम्रो हुन्छ भनेर बच्चासहित अब त्यस्तो त मैले ठ्याक्कै मलाई याद भएन। तर मैले सानोमा देखेको घर गाउँघरतिर कुरा गरेको सुनेको चाहिँ त्यसरी चाहिँ नि एक ठाउँ बिहा भइसकेको होइन कुनै केटी मान्छेलाई जसले चाहिँ आफ्नो घरमा त्यति सन्तुष्ट नभइरहेको अवस्थामा भनौँ न, घरका मान्छेहरूसँग चित्त नबुझेको अवस्थामा चाहिँ नि फेरि अर्को चाहिँ कुनै पात्र आएर होइन उसले पहिला चिनेको पनि हुनसक्छ कोही कोही ठाउँमा होइन, पहिला चिनेको बट उसँग बिहा हुन नसकेको र पछि कुनै कालखण्डमा फेरि भेट भएर चाहिँ नि जाउँ भनेर गएको चाहिँ छन्।
हजुर।
त्यो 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 त हुन्थ्यो नै पहिला।
अनि यसमा चाहिँ अब पूर्णबहादुरकै मुख्य पात्रकोमै आउँ होइन। यो कथाले चाहिँ अब पूर्णबहादुर जस्ता भनौँ न, हामीले पूर्णबहादुर नै भन्न सकिएको छैन, अब त्यो गन्धर्व समुदायको एउटा प्रतिनिधिको पात्रको रूपमा हामीले पूर्णबहादुरलाई लिएको हो होइन।
हो।
अनि यो यस्तो किसिमको कथाहरूले चाहिँ तपाईँले किन मन छोयो त, अथवा के चाहिँ यसलाई चाहिँ राम्रो बनाउन सकिन्थ्यो?
ए हजुर हजुर। ए हजुर हजुर। यो कथा अहिले चल्नुको मुख्य कारण भनेको के त भन्दाखेरि त्यो जुन परिदृश्य त्यहाँको देखाइएको छ नि, त्यहाँको दृश्यहरू, त्यो संवादहरू होइन, के संवादले पनि अलिक दर्शकलाई एकदम मन छोएको मैले पाइरहेको छु है।
हजुर।
हो, त्यसले गर्दाखेरि चाहिँ अहिलेको पछिल्लो पुस्तालाई चाहिँ त्यसले अत्यन्तै चाहिँ मर्माहत बनायो, सबैको आँखामा आँसु ल्याउनु त्यो चाहिँ सफल भयो त्यो होइन। जस्तो चाहिँ नि अब त्यहाँ एउटा शब्द छ एकान्छा भन्ने शब्द छ त्यहाँ है, त्यो संवादले असाध्यै चाहिँ जस्तो चाहिँ अब मेरो अब मामा घरको मैले हजुरबाले स्मरण गर्न चाहेँ, म त म चाहिँ एउटा चाहिँ समयमा चाहिँ पूर्ण रूपमा मामा घरमा बिताएको छु एउटा कालखण्ड होइन।
हजुर।
त्यसो गर्दाखेरि चाहिँ म मामा घरसँग अत्यन्तै नजिक छु।
हजुर।
अनि मेरो चाहिँ कान्छा मामाको नाम चाहिँ कृष्ण पाण्डे है, अनि उहाँ चाहिँ कान्छो छोरा। अनि मेरो हजुरबाले जहिले पनि एकान्छा भनेर बोलाउनुहुन्थ्यो। अनि अस्ति म यो पूर्णबहादुर हेर्दै गर्दा चाहिँ कता कता म त्यहाँ पुगेँ कि कान्छा भन्दाखेरि चाहिँ मैले मेरो हजुरबाले चाहिँ मेरो मामालाई बोलाएको चाहिँ सम्झिन पुगेँ।
हजुर। हजुर।
सायद अरू दर्शकहरूमा पनि यसले चाहिँ ठुलो भूमिका खेल्यो जस्तो मलाई लाग्छ।
जस्तै गन्धर्व समुदायकै कथा भनिएको फिल्ममा होइन, गन्धर्वकै रहनसहन, भाषा, संस्कार, संस्कृति भन्ने अलिकति कम देखाइएको हो कि जस्तो पनि लाग्छ होइन। उनी गन्धर्वहरू नै भन्छन् फिल्ममा, उनीहरूकै सङ्गीत प्रयोग गरिएको छैन होइन। एक दुई आखर कर्खा घटना अथवा कृष्ण चरित्र तपाईँले भन्नुभयो भने त्यो पनि देखाएको भए अझ राम्रो हुने थियो, अझ भाषा उनीहरूकै भाषाहरू प्रयोग गरिएको भए अझ राम्रो हुने थियो होइन।
हो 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 हो
अनि हामी सारङ्गी बजाएर घर दैलो गर्दा चकटी दिन्थे, गीत सुनेर रमाउँथे भन्ने कुरा छ यसमा। अनि त्यसपछि धकेल्ने लथार पथार गर्ने घटनाहरू चाहिँ खासै कम हुँदैन भन्ने नै उहाँहरूकै गन्धर्व समुदायकै पनि भनाइ छ होइन।
हो हो।
अनि कसैले अब नबुझ्नेले चाहिँ हात पाखुरा चलाएर खाए पनि हुन्थ्यो भन्थे होइन। यसमा चाहिँ अब तपाईँको के छ त धारणा अब यस्तो समुदायहरूको, अब आफ्नो पुर्खा अनि अहिले चाहिँ अब आफ्नै पुर्खाले गरिआएको होइन, त्यो छोड्नु पनि भएन। अहिले फेरि मलाई जहाँसम्म लाग्छ नयाँ पुस्तालाई त्यो जुन बिचको एउटा ट्रान्जिट पिरियड भयो, उनीहरू पनि आफ्नो एक किसिमले आफ्नो रिकग्निसनको लागि चाहिँ होइन, आफ्नो पहिचानको लागि चाहिँ अहिले फेरि लाइन स्थिति आएको छ होइन।
पहिचानको लागि चाहिँ उनीहरू अलि अस्थिर भएका थिए। हो हो हो
अनि त्यो हिसाबले फेरि सारङ्गी सिक्न गइरहेका छन् मान्छेहरू, अनि अरू अरू समुदायका पनि गइरहेछन्, बाहुन क्षेत्रीहरूले प्रवेश सकिरहेछन् होइन।
हो, रहर बढ्दो क्रममा देख्छु म पक्कै पनि, अहिले पनि हो
त्यो हिसाबले चाहिँ अब सारङ्गी एक किसिमले अब देशको पनि पहिचान हो नि त।
हो नि। अब हामीले चाहिँ अब उपहार पनि दिन्छौँ जस्तो विदेशीहरूलाई चाहिँ, अब विदेशमा नेपालीहरूले पनि हामी त्यही धेरै पठाउँछौँ।
हजुर, भायोलिनको एक किसिमले होइन, विदेशी भायोलिनको रूपमा हामीहरू हेर्ने गरिन्छ है।
हो, त्यो पक्कै पनि त्यो नेपालको बारे मलाई लाग्छ नेपाल बाहेक अन्त यो बाजा छ जस्तो मलाई लाग्दैन। जुन सारङ्गी नै छ नि, सारङ्गी नै जुन तरिकाले छ नि छैन जस्तो लाग्छ मलाई, जस्तो लाग्छ।
हजुर, सारङ्गी त छैन नै होला। हजुर, अनि केही छ अरू तपाईँलाई यसमा सम्बन्धी राम्रो लागेको अथवा भन्न पर्ने केही?
ए हजुर हजुर। अब यसो छ, अब चलचित्रको चाहिँ यो चलचित्रको प्रसङ्ग निकाल्दै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आफ्नो तर्फबाट मिहिनेत गर्नुभएको छ होइन, जानेसम्म बुझेसम्म गर्नुभएको छ।
त्यस्तै समुदायहरूको भन्न सकिन्छ हामीले होइन। हामीले त्यो मार्फत चाहिँ त्यो समुदायहरूको चाहिँ आफूले जानेको अनुभवहरू।
हो हो, हामी के भन्न सक्छौँ भन्दाखेरि जस्तो अहिले चाहिँ बजारमा चाहिँ प्रसङ्ग आएको छ भन्दै गर्दा त्यसरी भन्न सक्यो हामीले होइन। जस्तो अहिले चाहिँ बजारमा चाहिँ जुन सारङ्गीले तताइराखेको छ, त्यो आइसके पछाडि चाहिँ हामीले चाहिँ नि अब त्यो लगायत अरू पनि कुराको चाहिँ हामी चाहिँ स्मरण गर्न सक्छौँ।
हजुर हजुर
र अब चाहिँ अब मेरो कुरा गर्नुपर्दा, मेरो अनुभवको कुरा गर्नुपर्दा हाम्रो चाहिँ त्यो अरू समुदायलाई चाहिँ साह्रै नै अब हेला गरेर, साह्रै नै हेपेर चाहिँ थर्काएर चाहिँ होइन, यसो गर, यसो नगर, उसो गर, उसो नगर भन्ने त मैले त अनुभव गरेको छैन है, मेरो व्यक्तिगत रूपमा भन्नु।
हजुर। तर कस्तो प्रश्न भन्दा जस्तै अब तपाईँ पनि बा हुनुहुन्छ होइन, जस्तै अनि यहाँ भनिएको छ नि त, अब भुइँसम्म टेकेँ मैले तिमी टेक्नु धुरी भन्ने भनेको छ नि, त्यस्तो कस्तो राम्रो पोर्ट्रे छ।
अँ हो कति राम्रो
पाखुरीमा तागत रहेसम्म बोकी हिँड्छु हालेर काँधै गुरी भन्छ।
काँधे
अनि एक किसिमले हामीले पनि एज अ बाबाको फर्ममा पनि हामीले चाहिँ काँधे गुरी हालेर आफ्नो छोरछोरीहरूलाई चाहिँ राम्रो नै देखेको हेर्न चाहन्छौँ होइन।
हो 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 हो
त्यस्तो किसिमको अब साँच्चै भन्ने हो भने अब मेरो दृष्टिकोणमा के हो भन्दाखेरि हु गिभ्स बेटर भन्दाखेरि जस्तै तपाईँले चाहिँ बढी आफ्नो छोरी छोरालाई दिनुहुन्छ कि छोरी छोराले तपाईँलाई बढी दिन्छ भन्ने प्रश्न आउँछ होइन।
हो हो हो।
तपाईँलाई के लाग्छ यो?
यस्तो हो, यो त्यो कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो पहिलेदेखि चलन हो। ल मानिलिउँ, ल भन्नुहोस् न, अब तपाईँ हामी चाहिँ एउटा चाहिँ यो चिकित्सा पेसामा छौँ होइन, हामी चाहिँ यो हेल्थ साइन्समा छौँ, तपाईँ चिकित्सक हुनुहुन्छ होइन। अब चाहिँ साधारणतया कस्तो हुन्छ भन्दाखेरि बाउ चिकित्सक छ र छोरो पनि भयो अथवा छोरी पनि भयो भनेदेखि त्यो बाउको मनमा के आउँछ भन्दाखेरि मेरो छोरो मभन्दा अझै राम्रो होस् न त होइन।
हजुर हजुर
जस्तो अहिले चाहिँ म चाहिँ अब एउटा चाहिँ चिकित्सकको रूपमा म नेपाल प्रख्यातमा छु, सबैले मलाई चिन्छन्, एउटा कुनै चाहिँ क्षेत्रमा भन्नुहोस् अथवा त्यो चिरफारको होस् अथवा चाहिँ उपचारको होस् छ होइन। मेरो छोरो पनि त्यसमा आएको छ भनेदेखि भोलि बिहान चाहिँ अझै बाउलाई होइन छोरालाई भेटौँ न त त्यो भयो भनेदेखि चाहिँ बुवा आमा एक किसिमको सन्तुष्टि त हुनु पक्कै हो। र त्यहाँ पनि त्यो चलचित्रमा त्यसरी देखाइएको छ, त्यो त एकदमै न्याय नै गरेको छ।
हजुर। जस्तै आइन्स्टाइनले नि एकचोटि भन्नुभएको रहेछ होइन, I sit in the shoulder of a giant भनेर भन्नुहुन्थ्यो कि। जस्तै म चाहिँ किन यति धेरै आउँछ भन्दाखेरि म चाहिँ कुनै एउटा जाइन्टको सोल्डरमा बसेको छु र मैले अझ उनीहरूभन्दा अझ माथि हेर्न सक्छु भनेर भन्नुभएको छ होइन।
हो हो हो,
सायद बाहरू नै हुन्छन् होइन, जसले चाहिँ अब आफ्नो छोरछोरीलाई अझ आफूभन्दा माथि गएको हेर्न चाहन्छन् र यसमा पनि राम्रो पोर्ट्रेट देखिएको छ।
त्यो बाहेक नै हो। हो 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 हो
जस्तो मैले भनेको अनुसार जस्तै पहिलो पुस्ताबाट मलाई जहाँसम्म लाग्छ दोस्रोबाट सिधै तेस्रो पुस्तामा जाने चाहिँ कथा हो कि जस्तो नि लाग्छ होइन।
हो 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 हो
जस्तै पहिलो पुस्ता सिधै खान लाउनेकै समस्याबाट अब एक किसिमले डाक्टरी नै पढ्ने भनेपछि चाहिँ सायद त्यो तेस्रो पुस्तामा हो कि होइन।
हो हो
कहिले कहिले त्यो मेरो दृष्टिकोणमा त्यो पुस्ताहरू जम्प पनि हुनसक्छ र कस्तो हुन्छ भने कहिले लामो समयसम्म एउटै पुस्तासम्म होइन, दसौँ पुस्तासम्म पहिलो पुस्तामा रहन सक्ने अथवा दसौँ पुस्तासम्म सेकेन्ड पुस्तामा रहन सक्ने त्यस्तो हुन्छ जस्तो मलाई त्यस्तो लाग्छ।
हो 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 हो।
अनि म चाहिँ आफूलाई तेस्रो पुस्ता माने पनि सायद तपाईँको दोस्रो पुस्ता नै हुनसक्छ दाइ होइन, त्यो हिसाबले। अब अनि त्यस्तो के छ त तपाईँको दृष्टिकोण यसमा?
होइन, पुस्ता पछि सोचाइ त फरक हुन्छ होइन, पुस्ता पछि सोचाइ फरक हुन्छन्, व्यवहार फरक हुन्छन्, मान्छेको चाहिँ चाहना पनि फरक हुन्छन्।
हजुर।
र यो चलचित्रमा पनि त्यो कुरा देखाइएको छ होइन। हाम्रो पनि त्यही नै हो, पुस्ता पछिको चाहिँ चाहना फरक हुन्छ, आवश्यकता फरक हुन्छ।
जस्तै के भनिन्छ नि 2 वर्षमा नै नयाँ पुस्ता आउँछ भन्ने मैले कतै पढाएको थिएँ है। अनि जस्तै हामीले पनि हाम्रो विद्यार्थीहरूसँग पढ्दाखेरि त्यो 2-3 पुस्तापछि नै हामीले फरकहरू देख्न थाल्छौँ भन्ने एउटा छ होइन।
कतै त्यो पनि भनिन्छ। हो हो नि, हो नि, हो नि।
अब यसमा 8-10 वर्षै 10-20 वर्षै कुर्नुपर्छ भन्ने नै रहन्छ।
त्यतिमा अन्तर चाहिँदैन। हो हो।
हजुर।
हजुर।
आजलाई हामी यो श्रृङ्खला यहीँ अन्त्य गर्न चाहन्छौँ। धन्यवाद।
हस्, नमस्कार।